नमस्कार दर्शक बिनहरू, यहाँहरू यतिखेरको यो समयमा हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा सङ्गीतको छहारी। यतिखेरको यो समयमा हामी गोदावरीमा अवस्थित रहेका छौँ। यहाँ आज भव्य रूपमा चाहिँ एउटा गीतको छायाङ्कन भइरहेको छ। यसैको सेरोफेरो, यसैको वरिपरि रहेर हामी कुराकानी गर्छौँ। आज हामीले देखिरहेका छौँ निकै व्यस्त हुनुहुन्छ यहाँ, धेरै दर्शकहरूको पनि घुइँचो रहेको छ। यो छायाङ्कनको क्रममा चाहिँ यो गीतलाई चाहिँ यहाँ छायाङ्कन हुँदैछ गोदावरीमा। हामी तपाईँहरूको बिचमा केही कुराहरू गर्नको लागि भनेर ती अतिथिहरूसँग पनि कुराकानी गर्छौँ। स्वयं गायक गायिका नै यहाँ उपस्थित हुनुहुन्छ हैन। पक्कै पनि एउटा राम्रो बाटो देखाइदेऊ यो गीतको आज छायाङ्कन हुँदैछ। जुन गीतको छायाङ्कन भइसकेपछि यो गीतलाई बजार व्यवस्थापन गर्नको लागि भनेर उमेश गुरुङ निकै लागि परिरहनु भएको छ, निकै व्यस्त पनि हुनुहुन्छ अहिले पछिल्लो समयमा निर्देशक, अनि यसलाई क्यामेरामा कैद गर्दै हुनुहुन्छ मधुर बस्नेतले। यतिखेरको यो समयमा कालिका रोकानी हाम्रै साथमा हुनुहुन्छ। कस्तो लागिरहेको छ आजको यो छायाङ्कन? यतिखेरको समयमा उहाँसँग म कुराकानी गर्न चाहन्छु। हाम्रो यो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले यो गीत चाहिँ कस्तो खालको बनेको छ, यो गीतले भन्न खोजेका भावहरू चाहिँ के हुन् जस्तो लाग्छ?
यो गीत भनेको एउटा भगवानलाई पुकारेको गीत छ र जसमा अब एउटा बिछोड मायामा धोका पाएको जस्तै जस्तै हो। र मलाई कस्तो लाग्छ भन्दा कतिपय मान्छेलाई यो गीतले आफ्नो वास्तविकता घटनालाई पनि के अरे झझल्काउने छ जस्तै लाग्छ र मलाई पनि यस्तो गीत एकदमै मनपर्छ। र यो के अरे एउटा यो बिछोडको गीत भनेको आफ्नो कुनै कुनै के अरे अतीतका दिनहरूको झल्को आउँछ।
सङ्गीतको छहारीमा स्वागत छ।
Thank you Rameshji.
कस्तो लागिरहेको छ आज?
एकदम राम्रो लागिरहेको छ आज, एकदम I'm so happy. आदरणीय दाजु मधुर बस्नेतजीले क्यामेरामा कैद गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ। उहाँ मुसु मुसु हाँसेर खिचिराख्नु भएको छ र आदरणीय दाजु उमेश गुरुङको डाइरेक्सनमा आज यो गीत भइरहेको छ। जो गीत गाउनुभएको छ मेरो आदरणीय दाजु, एकदम मलाई माया गर्ने दाजु, मेरो प्राण प्यारो दाजु भन्न चाहन्छु म। उहाँ मौसम गुरुङ दाईले चाहिँ गीत गाउनुभएको छ।
यतिखेरको यो समयमा हामीले यहाँ देखिरहेका छौँ यहाँको वातावरण, यहाँको दृश्यहरू तपाईँले यतिखेरको समयमा देखिरहनु भएको छ। यहाँ मैले एकजना बाको भूमिकामा चाहिँ यहाँ निर्वाह गर्दै हुनुहुन्छ कि जस्तो लागिरहेको छ। उहाँसँग मैले केही आवाज मिसाउन खोजिरहेको छु, केही कुराकानी गर्न खोजिरहेको छु। यतिखेरको यो समयमा तपाईँको बिचमा हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। यहाँलाई यो सङ्गीतको छहारीमा स्वागत छ।
धन्यवाद।
यहाँ कुन भूमिका निर्वाह गर्दै हुनुहुन्छ आज यो क्वालिटी फिल्म्स प्रणाली बजार व्यवस्थापन गर्नेको लागेको यो गीतमा?
क्वालिटी फिल्म्सले अक्सर गरेर राम्रा राम्रा सिनेमाहरू, म्युजिक भिडियोहरू बजारमा ल्याउने गरेको छ। उमेश गुरुङको डिरेक्सनमा मैले धेरैवटा म्युजिक भिडियो खेलेको छु, स्तरीय छन्। अहिले यो पछिल्लो समयमा आएको यो मौसम गुरुङको गीती सङ्ग्रह पनि मैले नजिकबाट निहालेको छु, अडियो सुनेको छु। भिडियो बनेपछि दर्शकहरूले पनि हेर्नुहुनेछ। मलाई पनि राम्रो लागेको छ। भूमिका मैले नायकको बुवाको भूमिका खेलिरहेको छु यसमा।
तपाईँले यो गीतमा कुन भूमिकामा निर्वाह गर्दै हुनुहुन्छ?
म चाहिँ नि एउटा क्रिस्चियनको भूमिका छ बाबाको।
यो बेला दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई यो गीत चाहिँ नि धेरै राम्रो छ र यो गीतलाई एकपल्ट तपाईँहरूले जसरी पनि सुनिदिनु होला भन्ने म आग्रह गर्छु।
आज मौसम गुरुङ लगायतको एउटा टिम छ। यो टिम आज यो सुटिङको यात्रामा अगाडि बढिरहेको छ। आज हामीसँग हुनुहुन्छ मौसम गुरुङ हुनुहुन्छ, गायक हुनुहुन्छ। उहाँले यो क्वालिटी फिल्मसँग सहकार्य गर्दै अगाडि बढिरहनु भएको छ। सङ्गीतको छहारी हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूको माझमा यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आज यो सुटिङ स्थलमा यहाँ पनि हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ?
हजुर मलाई खुसी लागिरहेको छ। मैले पछिल्लो समयमा अरूको गीत गर्दै म गाउँदै आइरहेको थिएँ र मैले पछिल्लो समयमा आफैले मेरो आफ्नै एल्बम क्वालिटी फिल्म्सबाट बजारमा ल्याउन लागिरहेको छु। मलाई खुसी लागेको छ। मैले पछिल्लो समयमा जस कालिका रोका अनि उमेश गुरुङ, त्यसपछि दुर्गेश भाइ, हाम्रो मधुर सर, त्यसपछि हाम्रो सम्पूर्ण क्वालिटी युनिटसँग काम गर्न पाउँदाखेरि म खुसी लागेको छ। हुन त मैले जति पनि काम गर्दै आएको छु क्वालिटी फिल्म्सबाट नै काम गर्दै आएको छु र म यसरी नै यहाँ यसरी नै क्वालिटी फिल्मसँग यसरी सहकार्य गर्न पाऊँ भन्ने म चाहन्छु। भोलि गएर हाम्रो कामहरू यसरी नफाटोस्, यसरी नै निरन्तरता गइरहोस् भन्न चाहन्छु। शब्द चाहिँ कल्पना काफ्ले, उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, उहाँले लेख्नु भएको छ र मेलोडी लय चाहिँ मैले आफैले बनाएको छु। जुन चिज बनोस् चाहेर पाउने निष्ठुरीको याद कहिले नआउने एउटा राम्रो बाटो देखाइदेऊ, कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ।
आजको यो सुटिङ रिपोर्टको लागि रमेश बस्नेतलाई बिदा दिनुहोस्। धन्यवाद।